नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सातै प्रदेशका इन्चार्ज र प्रदेश अध्यक्षहरूलाई निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। बढ्दो परिवर्तनलाई आत्मसात गर्न पनि पार्टीका समितिहरूलाई उनको निर्देशन छ। उनले काङ्ग्रेस एमालेको गठबन्धन सरकारले निम्त्याएको राजनीतिक सङ्कट पार लगाउन चुनाव नै उपयुक्त विकल्प रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ताधारी दलहरूले देखाएको व्यवहारका कारण जेनजी आन्दोलनबाट मुलुकमा अकल्पनीय क्षति भएको दावी गरेका छन्। आज विज्ञप्ति जारी गर्दै नेपालले युवा पुस्ताले राखेको मागलाई सरकारले सम्बोधन गर्नुको साटो दम्बका कारण दुर्घटना हुन पुगेको दावी गरेका हुन्। उनले जनतामा उत्पन्न निराशा र आक्रोशको परिणामका रूपमा आन्दोलनको क्षतिलाई बुझ्नुपर्ने टिप्पणी गरेका छन्। स्थापना भएको 5 वर्ष पनि नपुगेको जनमत पार्टीमा जेनजी आन्दोलनलाई लिएर नेतृत्व परिवर्तनको माग उठेको छ। पार्टीका 6 जना नेताहरूले जेनजी आन्दोलनलाई देखाउँदै नेतृत्व छाड्न अध्यक्ष सीके राउतलाई दबाब दिएका छन्। उनीहरूले राउतलाई 24 घण्टे अल्टिमेटम समेत दिएका छन्। राउतलाई नेतृत्व छाड्न दबाब दिनेमा वरिष्ठ उपाध्यक्ष अब्दुल खान, केन्द्रीय प्रवक्ता शरद सिंह यादव, जनमत युवा संघका संयोजक सञ्जय कुमार यादव, केन्द्रीय स्वास्थ्यकर्मी संयोजक सीके सिंह, सुदूरपश्चिम प्रदेशका इन्चार्ज रामराजा चौधरी र राष्ट्रिय परिषद तथा केन्द्रीय सदस्य विक्रम बहादुर बमले राउतलाई नेतृत्व छाड्न अल्टिमेटम दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्रदेशसभा सांसद हुँदै सभामुख बनेका भुवन कुमार पाठकले पदबाट राजीनामा दिएका छन्। पाठकले आज उपसभामुख अप्सरा चापागाई समक्ष राजीनामा बुझाएका हुन्। भदौ 24 गते जेनजी आन्दोलनका नाममा बागमतीको प्रदेशसभा भवन समेत जलेपछि पाठकले नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। प्रहरीले बिल बिनाका सामानहरू किनबेच नगर्न सर्वसाधारणसँग अनुरोध गरेको छ। काठमाडौँ प्रहरी परिसरले आज एक सूचना जारी गर्दै बिल बिनाका सामानहरू किनबेच नगर्न सर्वसाधारणसँग अनुरोध गरेको हो। भदौ 23 र 24 गते भएको आन्दोलन र लुटपाटका क्रममा हराएका वा लुटिएका सामान किनबेच हुन सक्ने भन्दै प्रहरीले सतर्कता अपनाउन आग्रह गरेको छ। तीन मन्त्रीले नयाँ बानेश्वर स्थित जलेर ध्वस्त भएको संसद भवनको अवलोकन गरेका छन्। अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले आज दिउँसो संसद भवनको अवलोकन गरेका हुन्। 24 गते भएको जेनजी आन्दोलनका क्रममा संसद भवन जलाइएको थियो। भवन पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। जेनजी आन्दोलनको बहानामा बाहिर निस्किएका कैदीबन्दीहरू धमाधम फर्किन थालेका छन्। देशभरका कारागारमा रहेका कैदीबन्दीहरू भदौ 24 गते भएको आन्दोलनको फाइदा उठाउँदै बाहिर निस्किएका थिए। नक्खु जेलमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई पार्टीका नेता तथा कार्यकर्ताहरूले बलजफ्ती बाहिर निकालेपछि देशैभर कारागार तोडेर बाहिरिने क्रम सुरु भएको थियो। हालसम्म लामिछानेसहित करिब 5000 कैदीबन्दी कारागार फर्किसकेका छन्। दशैं नजिकैसँगै काठमाडौँको गोङ्गोबो स्थित नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको छ। गत भदौ 23 र 24 गते भएको जेनजीद्वारा गरिएको प्रदर्शनका क्रममा त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पस बिदा हुने अवस्थामा पुगेपछि विद्यार्थीहरू गृह जिल्ला जान थालेका हुन्। यस वर्ष दशैंका लागि अग्रिम टिकट खुला गरिएको छैन। केरा व्यवसायीहरूले अहिले नेपालमा उत्पादित केराले दशैं तिहार छठ धान्ने भएकाले आयात नगर्न सार्वजनिक अपिल गरेका छन्। नेपाल केरा उत्पादक महासङ्घ काठमाडौँका केन्द्रीय अध्यक्ष विष्णुहरि पन्तले अहिले नेपालमा केरा उत्पादन उत्साहजनक रहेको र चाडपर्वलाई नेपाली उत्पादनले पर्याप्त धान्ने भएकाले आयात नगर्न देशभरका सबै फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घलाई अनुरोध गरेका छन्। र इजरायली सेनाले आज गाजा सहरबाट मानिसलाई भाग्न दिनका लागि अस्थायी नयाँ मार्ग खोलेको घोषणा गरेको छ। यो कदम प्रमुख भूमि सैनिक कारबाही सुरु गरेपछि आएको हो, जसको उद्देश्य हमासलाई कमजोर बनाउनु रहेको छ। इजरायली सेनाले अब सलाह अल-दिन सडक मार्फत अस्थायी यातायात मार्ग खोलिएको जानकारी दिएको छ, जुन बिहिबार दिउँसो 12 बजेदेखि 48 घण्टाका लागि खुला रहनेछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।